नमस्ते, नमस्ते हजुर। म सोनम बालको युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै नमस्कार गर्न चाहन्छु। म आज एउटा छोटो भिडियो लिएर दर्शक तपाईँहरूमा आज आइपुगिरहेको छु। ल सोफा ल सोनम लामाको। ल हेर्नुहोस्, यो चाहिँ यो पृथ्वीको जमिन मुनिबाट चाहिँ यो कुहिरो हो जस्तो किन लाग्दो रहेछ त भन्दाखेरिमा चाहिँ यसै गरेर यहाँबाट सुरुवात भएर चाहिँ नि माथि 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 गएर चाहिँ नि आकाशमा पुग्न सकिन्छ। र यसै गरेर यसमा चाहिँ हामीले कसरी हेर्न सक्छौँ भने एउटा रूप धातु, एउटा रूप धातु, एउटा अरूप धातु, रूप धातु, अरूप धातु, काम धातु, यसरी चाहिँ नि हामीले बुझ्न पर्ने हुन्छ। एउटा रूप धातु र अरूप धातु, काम धातु भनेको चाहिँ यो पृथ्वीको गर्भबाट सुरुवात हुन सकिन्छ। पृथ्वीको गर्भैबाट सुरुवात भएर पृथ्वीबाट चाहिँ नि मानवको पनि सृष्टि भइरहेको देखिन्छ। मानवको सृष्टि भइसकेपछि चाहिँ नि यहाँ हरेक चिज देवी देवताको पनि सृष्टि हुन सकिन्छ। यसै गरेर हेर्नुहोस्, तपाईँहरू यो पृथ्वीमा बसेर चाहिँ नि विभिन्न प्रकारको जस्तै अब पिपल, बर, तितेपाती, सुनपाती, भैरुमपाती, विभिन्न थरीको सालधुप, गोकुल धुप, कपुर धुप, श्रीखण्डा, चन्दन, विभिन्न थरीको धुप बालेर चाहिँ नि यसमा चाहिँ नि जुन भूमिमा बस्नुभएको छ त्यो भूमिको देवी देवतालाई चाहिँ नि तपाईँहरूले नाम बोलाएर साङ र सेर्गेम भन्ने हुन्छ। साङ सेर्गेम गर्नुभएमा तपाईँलाई यो वायुमण्डलको देवी देवताहरूले पनि तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ र हिमालको देवताहरूले पनि आशीर्वाद दिनुहुनेछ। हिमालको देवी देवताहरूले आशीर्वाद दिनुहुन्छ। वायुमण्डलको नाग नागिनी, सिंहे भूमे, चेन सिकारी, मामो, पितृहरू, यो सबैले तपाईँलाई राम्रोसँग आशीर्वाद दिनुहुन्छ। र यसै गरेर तपाईँले यो भूमिमा भएको चिज फुलदेखि लिएर दुबोदेखि लिएर सुनपाती, भैरुमपाती, श्रीखण्डा, चन्दन, सालधुप, गोकुल धुप, कपुर धुप, जौ, तिल, घिउ, महदेखि लिएर यी सबै चिजको जम्मा सम्भाग बनाएर चाहिँ नि तपाईँहरूले साङ र सेर्गेम गर्नु चाहिँ नि नभुल्नुहोला। र हिमालको देवता, मधेसको देवता सबै खुसी हुनेछ। ल हेर्नुहोस्, ल यसरी चाहिँ नि यहाँ विभिन्न थरीको धुपहरू पाउन सक्छ, विभिन्न थरीको चाहिँ नि वनस्पति वृक्षहरू पाउन सकिन्छ। र यसै गरेर तपाईँहरू यो औषधि चिन्ने कोसिस गर्नुहोस्, धुप चिन्ने कोसिस गर्नुहोस् र यो पृथ्वीको गर्भमा उत्पन्न भएका चिजहरू यो के हो र यसले काम के गर्छ भन्ने कुराहरू तपाईँहरू चिन्नलाई कोसिस गर्नुभयो भने तपाईँहरू जीवनमा समृद्धि भएर सुखी, आनन्द मन, पवित्र मन भएर सबै ठाउँबाट समृद्धि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूले पनि आस्था यस छोटो मिठो कुरालाई चाहिँ नि तपाईँहरूले मनमा राखेर, दिमागमा राखेर तपाईँहरू पनि साङ र सेर्गेम गर्ने कोसिस गर्दै अघि बढ्नुहोला। लासो फ्याफुल्ला, त्यस्तै।